जब हामीहरू फोटोहरू सेलेक्ट गरेर टिकटक भिडियो बनाएर पोस्ट गर्छौँ नि हैन, तर पोस्ट भइसकेपछि हेर्नेहरूले चाहिँ एउटा मात्रै फोटो देख्ने, अटोमेटिक स्लाइड नहुने, हातले स्लाइड गरिराख्नु पर्ने। यो समस्याको बारेमा प्राय धेरैजनाले कमेन्टमा सोधिराखेको कारणले गर्दा तपाईँहरू सबैको कमेन्टहरूलाई समेटेर यो भिडियो बनाउँदैछु है त। पोस्ट गर्ने तरिकाहरू सबै ठिक छ, एउटा सानो कुरा मात्रै छुटेको छ। के कुरा हो तपाईँहरूलाई म स्क्रिनमा एक झलक देखाइदिन्छु, क्लियर बुझिहाल्नुहुन्छ है त ब्याक क्यामेराबाट। जब तपाईँहरूले फोटोहरू सेलेक्ट गर्नुहुन्छ हैन, टिकटकमा पोस्ट गर्नुभन्दा अगाडि फोटोहरू सेलेक्ट गरेपछि यस्तो अप्सन आउँछ। अनि नेक्स्ट नगरिकन हैन, डाइरेक्ट नेक्स्ट नगरिकन तपाईँहरू एकचोटि यहाँनिर छ नि यो, यसमा एकचोटि क्लिक गर्नु। अनि त्यसपछि यस्तो सो गर्छ एकछिन, केही समय वेट। अनि त्यसपछि यहाँ स्लाइड सोको अप्सन छ, स्लाइड सोमा एकचोटि क्लिक गर्नु। अनि त्यसपछि माथि सेभ क्लिक गरिदिनुहोस्। सेभ गरेर अनि त्यसपछि मात्रै नेक्स्ट गरेर अगाडि बढ्नुहोस्। अनि त्यसपछि चाहिँ आफ्नो तरिकाले पोस्ट गर्नुहोस्। हो यस्तो तरिकाले पोस्ट गर्दा तपाईँको त्यो अटोमेटिक स्लाइड हुन्छ है त, स्लाइड गरिराख्नु पर्दैन, अटोमेटिक स्लाइड हुन्छ। रिपोस्ट पनि गरिदिनुहोस् अनि कपी लिङ्कहरू पनि गरिदिनुहोस्। अनि मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानलको नाम चाहिँ टेक्नो योगी रहेको छ। सबैले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है। युट्युबमा पनि एकदमै काम लाग्ने खालको भिडियोहरू नै पोस्ट गर्दै आएको छु र पोस्ट गर्दै जानेछु। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।